नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आजको भिडियोमा हामी मुग्लिङ–पोखरा सडक विस्तार आयोजना अन्तर्गत निर्माण भइरहेका दुई अत्यन्तै महत्त्वपूर्ण र आकर्षक पुलको पछिल्लो अवस्था हेर्दैछौँ। सुरु गरौँ पोखराको सेती नदीमाथि निर्माण भइरहेको बहुप्रतीक्षित सिग्नेचर ब्रिजबाट। पोखरा प्रवेश गर्ने पृथ्वी राजमार्ग अन्तर्गत सेती नदीमाथि अहिले रहेको पुरानो पुलसँगै नयाँ र आधुनिक डिजाइनको सिग्नेचर ब्रिज निर्माण भइरहेको छ। यो सामान्य किसिमको पुल मात्र होइन, यसको आकर्षक डिजाइनका कारण भविष्यमा यो पोखराको अर्को चिनारी बन्न सक्ने पनि अपेक्षा गरिएको छ। यो पुल केबल स्टेड प्रविधिमा आधारित सिग्नेचर पुल हो। पुलको लम्बाइ करिब 190 मिटर रहेको छ। एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा सडक विभाग मार्फत निर्माण भइरहेको यो पुलको निर्माण जिम्मा रसुवा कन्स्ट्रक्सन कम्पनीले पाएको हो। भ्याटसहित यसको लागत करिब 1 अर्ब 7 करोड रुपियाँ रहेको उल्लेख गरिएको छ। पुल निर्माण सम्पन्न भएपछि अहिलेको पुलसँग जोडेर यस क्षेत्रमा सडक क्षमता उल्लेखनीय रूपमा बढ्नेछ। मुग्लिङ–पोखरा सडक विस्तार आयोजनाले पोखरा आसपासको सडकलाई फराकिलो बनाइरहेको अवस्थामा सेती नदी पार गर्ने यो नयाँ संरचना निकै महत्त्वपूर्ण हुनेछ। अब कुरा गरौँ यसको पछिल्लो निर्माण अवस्थाको बारेमा। यस पुलको निर्माण अपेक्षा गरे अनुसार तीव्र गतिमा अघि बढ्न नसक्दा निर्धारित समयमा काम पूरा हुन सकेको छैन। 2079 साउनमा निर्माणको जिम्मा लिएको कम्पनीको प्रारम्भिक 3 वर्ष ठेक्का अवधि सकिँदा पुलको काम करिब आधा मात्रै सम्पन्न भएको थियो। त्यसपछि निर्माण अवधि थप गरिएको छ। पछिल्लो उपलब्ध विवरण अनुसार सेती नदीको सिग्नेचर ब्रिजको भौतिक प्रगति 50% भन्दा माथि पुगिसकेको र करिब 53% आसपास रहेको उल्लेख गरिएको छ। अर्थात् पुलको मुख्य संरचनाको उल्लेख्य काम भइसके पनि अझै महत्त्वपूर्ण काम भने बाँकी नै छ। यसअघि पुलका फाउन्डेसन तथा पियर सम्बन्धी काम अगाडि बढाइएको थियो भने अब माथिल्लो संरचना, केबल तथा अन्य प्राविधिक कामले पुलको वास्तविक सिग्नेचर स्वरूप क्रमशः देखाउँदै जानेछ। विशेष गरी यसको केबल स्टेड डिजाइन नै सबैभन्दा आकर्षक पक्ष हो। निर्माण पूरा भएपछि पोखराको सेती नदीमाथि देखिने यो संरचनाले यातायात सहज बनाउने मात्र होइन, पोखरा प्रवेश गर्ने यात्रुका लागि एउटा आकर्षक दृश्य समेत प्रस्तुत गर्नेछ। मुग्लिङ–पोखरा सडक विस्तारको पश्चिम खण्डमा अधिकांश पुल निर्माण सम्पन्न भइसकेको अवस्थामा सेती नदीको यही पुल अहिले बाँकी रहेका प्रमुख संरचनामध्ये पनि एक हो। अब सबैको चासो एउटै छ, निर्माणले अब कति गति लिन्छ र यो बहुप्रतीक्षित सिग्नेचर ब्रिज कहिले पूर्ण रूपमा तयार हुन्छ। हामी पनि आशा गरौँ थपिएको समयभित्रै गुणस्तरीय रूपमा सम्पूर्ण काम सम्पन्न भएर पोखराले चाँडै एउटा नयाँ र आकर्षक सिग्नेचर ब्रिज पाउनेछ भनेर। अब हामी पोखराको पृथ्वी राजमार्ग हुँदै दमौलीतर्फ जाउँ। यहाँ तनहुँको सदरमुकाम दमौलीमा मादी नदीमाथि निर्माण भइरहेको छ एउटा आकर्षक संरचना, 4 लेनको आर्क डिजाइन पुल। मुग्लिङ–पोखरा सडक विस्तार आयोजनाको पूर्वी खण्डमा पर्ने यो पुल ब्यास नगरपालिकाको दमौली क्षेत्र र चापाघाटतर्फको भागलाई जोड्ने गरी निर्माण भइरहेको छ। अहिले सवारी साधन चलिरहेको पुरानो 2 लेनको मादी पुलभन्दा करिब 50 मिटर उत्तरतर्फ नयाँ पुल बनिरहेको छ। नयाँ मादी पुलको लम्बाइ करिब 315 मिटर हुनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा यो 4 लेनको आर्क डिजाइन पुल हो। यस पुलको निर्माणका लागि करिब 1 अर्ब 21 करोड रुपियाँ ठेक्का सम्झौता भएको थियो। सामान्य पुलभन्दा फरक आकर्षक आर्क डिजाइनमा निर्माण भइरहेको हुँदा यो संरचनालाई यातायात पूर्वाधारसँगै दमौली क्षेत्रको आकर्षण बढाउने पुलका रूपमा पनि हेरिएको छ। अब यसको पछिल्लो अपडेटतर्फ जाउँ। 2083 साउनसम्म आएको पछिल्लो विवरण अनुसार मादी नदीको आर्क डिजाइन पुलको भौतिक प्रगति करिब 45% पुगेको छ। यसअघि नै पुलका 7वटा फाउन्डेसन निर्माण सम्पन्न भइसकेको छ। पानी मुनिको पाइलिङ, पाइल क्याप तथा पिलर सम्बन्धी काम अघि बढाएर माथिल्लो अर्थात् सुपर स्ट्रक्चर निर्माणतर्फ काम अघि बढाइसकिएको छ। तर यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने मादी नदीमाथि बन्ने यो संरचना साधारण गर्डर ब्रिज होइन। यसको आर्क डिजाइनका कारण निर्माण प्रक्रिया प्राविधिक रूपमा पनि विशेष छ। जब यसको मुख्य आर्क संरचना स्पष्ट रूपमा देखिन थाल्छ, अहिले देखिरहेको निर्माणस्थलको स्वरूप नै निकै फरक देखिनेछ। अहिले मादी नदी पार गर्न प्रयोग भइरहेको पुरानो पुल करिब 370 मिटर लामो र 2 लेनको छ। नयाँ 4 लेनको पुल सञ्चालनमा आएपछि विस्तार भइरहेको पृथ्वी राजमार्गको क्षमता र दमौली क्षेत्रमा सवारी आवागमन व्यवस्थापनमा ठूलो सहयोग पुग्ने अपेक्षा लिइएको छ।
मुग्लिनदेखि जामुनेसम्मको पूर्वी खण्डमा सडक विस्तार तथा कालोपत्रेको अधिकांश ठूलो काम सम्पन्न हुँदै गएको अवस्थामा मादी नदीको यही आर्क ब्रिज प्रमुख बाँकी संरचनाहरूमध्ये पनि एक हो। त्यसैले सडकको यात्रा पहिलेभन्दा निकै सहज हुँदै गए पनि सम्पूर्ण मुग्लिन–पोखरा सडक विस्तारलाई पूर्ण रूप दिन मादी पुल जस्ता ठूला संरचनाको निर्माण सम्पन्न हुनु उत्तिकै महत्त्वपूर्ण छ। यो पुल तयार भएपछि दमौली हुँदै यात्रा गर्नेहरूले एउटा फराकिलो र चार लेनको आधुनिक पुल मात्रै पाउने छैनन्, मादी नदीमाथि एउटा आकर्षक आर्क संरचना पनि देख्न पाउनेछन्। एकातिर पोखरामा सेती नदीको केबल स्टेड सिग्नेचर ब्रिज, अर्कोतिर दमौलीमा मादी नदीको चार लेनको आर्क ब्रिज। यी दुई संरचना निर्माण सम्पन्न भएपछि मुग्लिन–पोखरा सडकको स्वरूप अझै आकर्षक र आधुनिक बन्ने निश्चित छ। अब तपाईँलाई प्रश्न छ, यी दुई मध्ये कुन पुलको डिजाइन तपाईँलाई बढी आकर्षक लाग्यो, पोखराको सेती सिग्नेचर ब्रिज कि दमौलीको मादी आर्क ब्रिज? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यस्तै नेपालका सडक, पुल तथा ठूला पूर्वाधार आयोजनाको स्थलगत र पछिल्लो अपडेटका लागि भने देश नेपाल च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।